शिक्षा मन्त्री महावीर पुन यसरी मन्त्रालयमा नै सुत्न थाले। खासमा शिक्षा मन्त्रालय राणाकालीन महलमा रहेको छ। त्यसैले उनी जतिसुकै साधारण रूपमा बसे पनि उनी बस्न चाहिँ महलमा बस्न थालेका छन्।
बिग्रेको कुरा कहाँ छ, कहीँ प्वाल परेको छ होला, कहाँ त्यो प्वाललाई कसरी टाल्ने, त्यो टालौँ न। धेरै कुराहरूमा प्वाल परेको छ होला, कोही च्यातिएको छ होला, त्यसलाई सिलाउँ।
सामाजिक सञ्जालमा रुटिन अफ नेपाल बन्दले शिक्षा मन्त्रालयमा सार्न लागि महावीर पुनका सामानहरूको फोटोमाथि एक सामाजिक सञ्जाल प्रयोगकर्ताले निकै चाखलाग्दो प्रतिक्रिया दिएका छन्। उनले अंग्रेजीमा लेखेको भनाइलाई नेपालीमा बुझ्दा मलाई यस्तो लाग्यो। उनी लेख्छन्, यो चित्रले मलाई भावुक बनायो। यो त्यही दृश्य हो जुन दृश्य प्राय सबै ती नेपालीको देखिन्छ जो ठूला ठूला सपना देखेर काठमाडौँ जाने गर्दछन्। कोही पढ्नको लागि, कोही जागिरको लागि अनि कोही अरू कुनै विकल्प नभएको कारणले। सबै ठूला परिवर्तनको लागि सानो सानो सपना पछ्याएको जस्तो भनेर। नवनियुक्त शिक्षा मन्त्री महावीर पुनले आफ्नो लागि कुनै सरकारी निवास चाहिँदैन, अफिसमा नै बस्ने व्यवस्था गर्नु भनेर भने लगत्तै उनलाई आफ्नो अफिसमा नै बस्ने व्यवस्था गरिएको छ।
मन्त्री भयो भनेर धेरै खुसी भएको छ भनेर सोध्यो होला, होइन? होइन, अनि यस्तो कुर्सीमा बस्नु पायो भनेर धेरै खुसी भएको छ होला भन्ने कुराहरू भन्न खोज्यो होला। मलाई केही अनुभूति हुन्न, जे गरिन्छ त्यो हेर्दै जाने हो, गर्दै जाने हो।
राष्ट्रिय आविष्कार केन्द्रबाट बसाइसराई गरेर यहाँ आइसक्नुभयो?
यहाँ आइसक्यो।
भनेपछि त्यहाँबाट ल्याउनु पर्ने सामानहरू सबै ल्याइसक्यो?
ल्याइसक्यो।
आजदेखि नै सुरु हुन्छ बसाइ तपाईँको यहाँ?
भइसक्यो।
तर यसरी भलै उनको बस्ने व्यवस्था साधारण गरिएको छ, तर खासमा उनी राणाकालीन महलमा बस्न थालेका छन्। किनकि शिक्षा मन्त्रालय नेपालको पहिलो लाइब्रेरियन मानिएका केशर शमशेर राणाको घरमा रहेको छ। त्यसैले उनको शयन कक्ष र भान्साघर राणाकालीन महलमा रहेको छ। यसअघि मन्त्रीहरू अत्यन्त भव्य डिजाइनमा बनेका सुविधा सम्पन्न मन्त्री क्वार्टरमा बस्ने गर्दथे। तर जेनजी आन्दोलनका क्रममा भैँसेपाटी स्थित मन्त्रीहरूको आवासमा पनि आगजनी गरिएको थियो। त्यसैले अहिले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरू कसैले पनि सरकारी आवास पाएका छैनन्। हुन त सुशीलाले पनि आफू आफ्नै घरमा बस्न चाहेको बताएकी थिइन्, तर उनलाई भने सुरक्षाको कारण देखाएर घरमा बस्न नमिल्ने भनेर बालुवाटार सारिएको छ। अनि भर्खर शिक्षा मन्त्री नियुक्त भएका महावीर पुनले यही असोज 6 गते शपथ ग्रहण गरेर मन्त्रालयमा पदभार ग्रहण गर्दै गर्दा आफूलाई त्यहीँ बस्नको लागि व्यवस्था गर्नु भनेका थिए। उनलाई कुनै सरकारी निवास नचाहिने बताउँदै काम गर्ने ठाउँमा नै बस्दा सुविधा हुने उनले बताएका थिए। यसरी उनले आफूलाई मन्त्रालयमा नै सुत्नको लागि खाटको व्यवस्था गर्न निर्देशन दिएका थिए र भनेका थिए, मेरो त जहाँ काम गर्यो त्यहीँ बस्ने बानी छ। एउटा कोठा बनाउनुहोस्, मन्त्रालयमै बस्छु। एउटा कुर्सी चाहिन्छ, किचन चाहियो, आफै पकाएर खान्छु।
त्यो सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, मन्त्रालयभित्र किचन होला, है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने।
उनले दिएको निर्देशन अनुरूप नै उनलाई सुत्ने र खाना पकाउने सबै बन्दोबस्त मन्त्रालयमा नै गरिसकेको छ। त्यस्तै उनले काम सुरु गरेसँगै तीनवटा महत्त्वपूर्ण काम तुरुन्त अगाडि बढाउन निर्देशन दिएको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। उनी लेख्छन्, मन्त्रालयमा आज मैले काम तुरुन्त अगाडि बढाउन निर्देशन दिएको तीनवटा साना साना कदमहरू हेर्नुहोस्। नम्बर 1, नेपालभरका सामुदायिक माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरू कम्प्युटर शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले पठन पाठनको लागि हरेक विद्यालयमा एकजना कम्प्युटर शिक्षकको दरबन्दी अनिवार्य थप्नु पर्ने। नम्बर 2, केही विश्वविद्यालयहरूले परीक्षा लिएको परीक्षाफल निकाल्न 8 महिनादेखि 1 वर्षसम्म लगाउँदा रहेछन्। विद्यार्थीहरूको लागि त्यो अपूरणीय क्षति हो। त्यसैले विश्वविद्यालयलाई बढीमा 3 महिनाभित्र अनिवार्य रूपमा परीक्षाफल निकाल्न निर्देशन दिने। समयमा नै परीक्षाफल ननिकाल्ने विश्वविद्यालयहरूको अनुदान रोक्का गरिदिने। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको 5 लाख विद्यार्थीको परीक्षाफल 3 महिनाभित्रै निकाल्दा रहेछन्। नम्बर 3, त्रिभुवन विश्वविद्यालय किर्तिपुरको हाताभित्र ठूलो क्षेत्रफलमा रहेको झाडी फाँडेर ठूला रुखहरू नकाट्ने, सफा गरी सुन्दर बगैँचासहित फुटपाथ बनाएर विश्वविद्यालयलाई आकर्षक बनाउने।
म यही मन्त्रालयभित्र हुन्छु, म छान्न के, म चाहिँ मैले भनिसकेको छु, म चाहिँ बस्ने चाहिँ यही मन्त्रालयभित्र हो। अब यो मन्त्रालय चाहिँ 1 महिनापछि उता सर्नुहुन्छ, सर्ने भन्ने व्यवस्था भएको छ अरे, उता सरे पनि उहीँ बस्छु म, मन्त्रालयभित्र बस्छु 24 घन्टा। अनि कुनै अफिसियल मिटिङहरू भयो भने, बाहिर हुने भयो भने त्यहाँ निस्किनु पर्ला, नत्र म निस्किन्न। आउनुहोस्, शुद्ध मनले नेपालको यो शिक्षाको क्षेत्रमा अनि विज्ञान प्रविधिको क्षेत्रमा यसलाई चाहिँ कसरी चाहिँ र यसलाई राम्रो बनाउन सकिन्छ त्यसमा सबै मिलेर काम गरौँ।
आविष्कार केन्द्रको कुर्सीमा बस्दा र मन्त्रीज्यू यो मन्त्रालयको कुर्सीमा बस्दाखेरिको अनुभव चाहिँ के फरक हुँदो रहेछ?
केही फरक छैन, जिरो फरक छ, जिरो। यहाँ बसेर म चाहिँ अब ठुलो मान्छे भएँ, यहाँ चाहिँ भन्ने पनि भएको छैन। त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दाखेरि म त सानो मान्छे थिएँ भन्ने पनि हुँदैन, होइन? त्यस कारणले त्यो अनुभूति भन्ने कुरा मेरो लागि केही पनि फरक पर्दैन। बाहिर बस्नलाई घर पनि त हुनु पर्यो है, कि आफ्नो क्वार्टर हुनु पर्यो, आफ्नो डेरा हुनु पर्यो। अनि आफ्नो डेरा भए पनि यहाँ अलिक गाह्रो हुने रहेछ। के गाह्रो हुने रहेछ भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो यहाँको यो नियमअनुसार हाम्रो सुरक्षा का साथीहरू, पुलिसका आर्मीको साथीहरू अब तैनात हुनै पर्दो रहेछ है। उहाँहरूलाई चाहिँ अब कहाँ लगेर चाहिँ त्यो कसको घरमा लगेर राख्नु, त्यसैले त्योभन्दा यहाँ बसेको राम्रो एउटा कुरा। दोस्रो कुरा कमसेकम बिल्डिङ त ठुलो छ नि, बिल्डिङ ठुलो छ, यताउता कुना काप्चामा बसेर भयो भने ओत राम्रो छ, सुरक्षित छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के छ भने म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागै हो। म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने फेरि अलिकति उतातिर जाने त्यस्तो गर्दैन कुनै पनि काममा। अहिलेदेखि होइन, उहिलेदेखि भनेको म चितवनमा शिक्षक छँदादेखि नै त्यही थियो, कुनै काममा लागेपछि लागेको लागे गर्ने।
भनेपछि तपाईँ राष्ट्रिय आविष्कार केन्द्रबाट बसाइसराई गरेर यहाँ आइसक्नुभयो?
यहाँ आइसक्यो।
भनेपछि त्यहाँबाट ल्याउनु पर्ने सामानहरू सबै ल्याइसक्यो?
ल्याइसक्यो।
आजदेखि नै सुरु हुन्छ बसाइ तपाईँको यहाँ?
भइसक्यो हो, हत्तेरिका, त्यही कुरा नसोध न।
हस्, धन्यवाद।
ल।
जेनजी आन्दोलनपछि नयाँ गठन भएको मन्त्री परिषदको प्रधानमन्त्री सुशीला कार्की बाहेक अन्य सबै मन्त्रीहरू आफ्नै घरमा बसिरहेको बताइन्छ। प्रधानमन्त्री सुशीला कार्की चाहिँ शपथ ग्रहणको भोलिपल्ट प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सरेकी थिइन्। सुरुमा कार्कीले पनि आफ्नै निवासमा बस्ने बताएको भए पनि सरकारी उच्चपदस्थ कर्मचारीहरूले घरमा बस्दा सुरक्षा लगायतको व्यवस्थापनमा समस्या हुने भएको हुनाले सरकारी निवासमा नै बस्नुपर्नेमा जोड दिएका थिए। त्यसैले उनी बालुवाटारको सरकारी निवासमा सरेकी हुन्। जेनजी आन्दोलनको क्रममा आगजनी भएको बालुवाटार निवासमा पनि आगजनीले कम क्षति पुगेको भवनमा प्रधानमन्त्रीको लागि बस्ने व्यवस्था मिलाइएको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई अनि भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ काठमाडौँको बौद्ध माङकाल स्थित आफ्नै निजी निवासमा बसिरहेको बताइएको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याल पनि ललितपुरको सानेपामा रहेको आफ्नै घरमा बस्दै आएको बताइएको छ। त्यस्तै अर्थ र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनाल पनि भक्तपुरमा रहेको आफ्नै निजी निवासमा बसिरहेका छन् भने नयाँ नियुक्त भएका उद्योग तथा कानून मन्त्री अनिल कुमार सिन्हा पनि काठमाडौँको नारायणहिटी दरबार संग्रहालय नजिकै रहेको आफ्नो निजी निवासमा बसिरहेका छन्। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परिवार कलङ्की स्युचाटारमा रहेको आफ्नो निवासमा बस्ने गरेका छन् भने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पनि इमाडोलमा रहेको आफ्नै घरमा बसिरहेका छन्। यसरी हेर्दा अहिले नवनियुक्त मन्त्रीहरूमध्ये महावीर पुन मात्र आफ्नै अफिसमा बस्न थालेको देखिएको छ।
साधारण कुराहरू जस्तो डे टु डे वर्कहरू हुन्छन् हैन, त्यो तपाईँहरू गर्दै जानुहोस्, जे जसरी गर्नु भएको छ त्यसरी गरिदिनुहोस्। त्यो दैनिक गर्नुपर्ने कार्यक्रमहरूमा मलाई त्यति मसँग चाहिँ त्यति म त्यसमा अल्झिन्न। अब गर्नुपर्ने नयाँ कुराहरू के छ, विभिन्न विभागको प्रमुखज्यूहरूले, विभाग प्रमुखज्यूहरूले र अब अरू अन्य कर्मचारी साथीहरूले सुझाव दिनुहोस्। यो कुरालाई यसो गर्न सकियो भने यो विभागमा यो कुरालाई यसो गर्न सकियो भने यसरी चाहिँ राम्रो हुन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। सुधार्ने कुरामा, बिगार्ने कुरामा होइन कि सुधार्ने कुरामा चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्। त्यो सुझाव चाहिँ तुरुन्तै लागू गरौँ, त्यसलाई चाहिँ कसैलाई पर्खिने होइन। म चाहिँ गर्ने भनेपछि गरिहाल्ने, भोलि पर्सि गरौँला भन्ने कुरा होइन।
तपाईँहरूले आफ्नो विभागलाई सुधार्नको लागि।
यसरी तीनवटा महत्त्वपूर्ण कामहरूको निर्देशन दिएका नवनियुक्त शिक्षा मन्त्री महावीर पुन आफ्नै अफिसमा बस्न लागेको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसले उनलाई काम गर्न सजिलो हुन्छ होला त? तपाईँको धारणा कमेन्टमा लेख्नुहोला। धन्यवाद।
है, तपाईँहरूलाई उदाहरण दिन्छु। 2080 साल वैशाख 18 गते मैले चाहिँ एउटा 4 दिने धरना आन्दोलन गरेका थिएँ माइतीघर मण्डलामा। के को लागि भन्दाखेरि व्यावहारिक अनुसन्धान तथा विकास र नवप्रवर्तनको लागि यसमा चाहिँ छुट्टै एउटा कानुन बनाउनु पर्यो, छुट्टै एउटा ऐन ल्याउनु पर्यो र यसलाई चाहिँ अझै विस्तार गर्नुको लागि विकास बजेटको 1% विकास बजेटको मैले भनेको थिएँ। भन्न त सुरु सुरुमा मैले के भन्थेँ भने जिडिपीको 1% गरौँ भन्दाखेरि अब सबै साथीहरू चाहिँ एकदमै दङ्गै पर्नुभयो, त्यो त एकदमै असम्भव जस्तो देखाउनु भयो। त्यसो भएर मैले के भनेको थिएँ भने जिडिपीको होइन, अहिले भएन भने ठिकै छ, पछि गरौँला र अहिले चाहिँ विकास बजेटको 1% रकम छुट्याउँ भनेर भनेको हो। र त्यो मेरो माग पनि तुरुन्तै त्यति बेलाको सरकारले तुरुन्तै पुरा पनि गरेको थियो र त्यो हस्ताक्षर पनि भयो। उति बेलाको सरकारसँग हाम्रो हस्ताक्षर भयो। उति बेलाको चाहिँ के अरे उप प्रधानमन्त्री पूर्णबहादुर खड्काज्यू र मेरो बिचमा शिक्षा मन्त्रालयमा सम्झौता भयो, शिक्षा रक्षा मन्त्रालयमा भएको हो। यसरी 60 दिनभित्रमा त्यहाँ सम्झौतामा के लेखेको थियो भने 60 दिनभित्रमा चाहिँ यसको यो मसौदा चाहिँ बनाउने र त्यो आउने त्यति बेलाको यो बर्खे सदनमा चाहिँ पेश गरेर यसलाई तुरुन्तै लागू गर्ने भनेर सम्झौता भएको छ। त्यो सम्झौताको कपी मैले मेरो आत्मकथाको किताबमा पनि राखेको छु। तर 60 दिन भनेको कति? 2080 देखि आज 82 भयो। 2080 को वैशाख, 2081 को वैशाख, 2082 को वैशाख, ल गर्नुहोस् त्यहाँ वैशाख 18 गते, अनि अहिले चाहिँ भदौ आज कति गते, असोजको कति गति भयो, 2 वर्ष पुगेर पनि अहिले कति गयो। त्यो विधेयकमा चाहिँ धेरै ढिलासुस्ती भयो, धेरै ढिलासुस्ती भयो, धेरै चाहिँ तानतुन भयो। मुख्य कुरा म यस्तो किसिमको तानतुनहरू होइन, आफ्नो एउटा सीमित स्वार्थको लागि, राष्ट्रको स्वार्थ हेरेको होइन, आफ्नो सीमित स्वार्थको लागि चाहिँ तानतुन गरेर काम चाहिँ लम्ब्याइदिने, यस्तो किसिमको प्रवृत्ति नहोस् भन्ने चाहिँ चाहन्छु। यस्तो किसिमको प्रवृत्ति मैले देख्यो भने म चाहिँ सहन्न होइन। मैले मेरो 6 महिनाको कार्यकालमा जे भयो भने यो कुरो चाहिँ म चाहिँ पटक्कै सहने छैन। हेर्नुहोस्, कुनै कुरालाई तानतुन गरेर अल्झ्याउने, के को लागि अल्झ्याउने भन्दाखेरि राष्ट्रको स्वार्थको लागि अल्झ्याउने होइन कि व्यक्तिगत स्वार्थको लागि अल्झ्याउने काम चाहिँ नहोस्। यो म आफू भुक्तभोगी भएको कुरा हो। त्यो कुरा हाम्रो सचिवज्यूलाई पनि थाहा छ।